यति फरक छ। अब म चाहिँ एउटा कर्मचारी भएर आएको छु, एउटा घरमा चाहिँ म यहाँ प्रवेश गर्दैछु होइन। त्यो घरमा को हुनुहुन्छ? होइन, घरमा को हुनुहुन्छ?
पहिला जान पाम शिव, पहिला जान पाम, पै पाइयोस् भनेर जपे तिम्रै नाम। पहिला जान पाम शिव, पहिला जान पाम, यसै पालि मङ्सिरमा पहिला जान पाम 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 पाम।
ए आमा, अनि कोमल दिदीले मात्रै पोहे पाएको छैन भने त यो बहिनीले पनि पोहे पाएको छैन क्या हो? पहिला जान पाम, ए पहिला जान्छु भन्नेलाई मैले लान पाम पाम पाम।
मलाई पहिला जान पाम भन्ने तिमी को हो?
ल भर्खर तिमीले पहिला जान पाम भने होइन?
अनि तिमी शिव हो त?
होइन, महादेव।
के त
सबैले महादेव भन्छ मलाई, तर वास्तविक नाम मेरो अर्कै छ क्या। मेरो नाम केपी।
केपी?
केपी।
होइन, केपी भने चाहिँ के हो?
हिजो आज यो केपी भन्ने एकदम हिट छ नि। ल पत्ता लगाऊ त यो केपी भने के हो?
के चाहिँ होला त केपी होइन त?
ल पत्ता लगाऊ न, पहिला जान्छ भन्ने मान्छेले केपी भने के पत्ता लगाऊ त। ल
पढाइ म सोच्दैछु।
ल सोच।
ए केपी भने कमल प्रसाद हो?
होइन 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 होइन
होइन? के खड्क प्रसाद हो त?
होइन होइन, त्यो पनि होइन,
कृष्ण प्रसाद चाहिँ हो कि त?
होइन होइन, त्यो पनि होइन।
यो पनि होइन, त्यो पनि होइन, अनि हो चाहिँ के त?
ल अब पहिला जान्छ भन्ने मान्छेले आफै पत्ता लगाऊ न यो केपी भने के होला।
मैले नै पत्ता लगाउनु पर्ने?
पत्ता लगाउनु पर्ने।
ए ल थाहा भयो, थाहा भयो, थाहा भयो, हो रहेछ ठ्याक्कै केपी, काटी कुटी केपी। ल
काठी कुटी केपी।
अनि
ल त यो केपी भने के हो?
केपी भने कुकुर्नीको पै भने क्या?
त्यस्तो केपी भने मैले
अनि कस्तो केपी त?
केपी भनेको त्यो काजी पासा भनेको, काजी पासा केपी।
काजी पाजी जस्तो छ अनुहार त काजी पासा अरे।
बहिनी तिम्रो नाम चाहिँ के नि?
किन मेरो नाम चाहिँ किन चाहियो तिमीलाई?
भन न भन, नहुनु परिचय भइसक्यो, तिम्रो नाम के हो?
ए मेरो नाम भन्न पर्ने?
भन न भन।
हेर फेरि म त आफ्नो नाम पनि एकदम कवितात्मक शैलीमा भन्छु क्या, साहित्य कलामा त यस्तो रुचि छ नि मलाई, त्यही भएर
कवितात्मक शैलीमा। ल म पनि एकदम कवितात्मक लयमै सुन्छु। ल ल भन भन, ल सुन।
भनौ त, सुनाइ त। 9-9 महिनामा सरकार फेरिनु यो धोका हो।
यो धोका हो,
9-9 महिनामा सरकार फेरिनु यो धोका हो।
यो धोका हो।
जसले जे जे भने पनि यो मान्छे पक्कै बोका हो।
ए बहिनी, अब यो कविता सविता भन्ने मान्छेले गीत सित पनि गाउँछ होला नि,
चुप लाग तिमी, किन अब के को नगाउनु? अब स्वर यस्तै भए पनि होइन, गीत सङ्गीतमा पनि मलाई एकदम रुचि छ क्या।
हो र?
गीत सङ्गीत कला साहित्य भनेपछि त मलाई भोक तिर्खा निन्द्रा केही पनि लाग्दैन। अनि
हामी खतरा रहेछ। ल जान्छ जान्छ, एउटा गीत वास्तव हुँदो रहेछ।
जे होस् राम्रै मौका पाइयो कि गाउँका।
ल ल ल गाऊ गाऊ गाऊ।
ए गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, भूकम्पले चमेली कतिको पोइ छैन। ए दिदी बहिनी घरमै बस लोग्नेले कमाउला, दिदी बहिनी घरमै बस लोग्नेले कमाउला, रोपाइँतिर नजानु कृषि मन्त्रीले समाउला।
आमे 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 आमे, कस्तो व्यङ्ग हानेछु।
ठिक छ?
ल ठिटा ठिटी बसेछन् कोठैमा कोठैमा, ठिटा ठिटी बसेछन् कोठैमा कोठैमा, बाहिर आउँदा लिपस्टिक छैन है ओठैमा। हेरेर छटु भो छटु भो, नेताहरू बिग्रेर छटु भो छटु भो, देशको सीमा घटेर रेखा थापाको कटु भो।
राम्रो गायो है तिमीले नि।
ए बहिनी, अब तिमीले भुइँचालोको गीत गायो है।
किन?
2072 वैशाख 12 गते भुइँचालो जाँदाखेरि तिमी कहाँ थियौ?
ए त्यो 72 साल वैशाख 12 गतेको भुइँचालोको कुरा गर। हेर त्यसको त मेरो अनौठो घटना घटेको छ क्या।
ए हो र? के?
अब त्यो शनिबारको दिन है, अनि यसो सपिङ गर्न पर्यो भनेर यहाँ पोखरा बजारतिर आएँ है, त्यही बेला गुटुङ टुङ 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 भुइँचालो गइहाल्यो है। मलाई त यति डर लाग्यो, यति डर लाग्यो है, डरले एउटा डल्ले डल्ले मोटे मान्छेलाई झ्यापै अँगालो हाल्न पुग्छु भने।
अब त्यस्तो पो भएछ है।
अनि साँच्ची तिमी चाहिँ कहाँ थियौ?
यो म यो भन्ने र भने
भुइँचालो जाँदा कहाँ थियो भने भनेर भने भन्छ, किन नभन्नु भन न।
नै के भन्दै लाज लाग्छ,
ल हेर, भुइँचालो जाँदा कहाँ थियो भने लाज लाग्छ भन्छ, के लाज हुनु भन न भन।
साँच्चै के भन्दै लाज लाग्छ।
लाज लाग्छ होइन? कतै तिमी बाथरुमतिर थियौ कि क्या हो, कि गेस्ट हाउसतिर थियौ त?
होइन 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 होइन,
अनि कहाँ थियौ त?
ल त्यो भुइँचालो जाँदाखेरि त्यो डल्ले डल्ले मोटेलाई झाप अँगालो हाल्ने मै त हो नि, कस्तो नचिलेको। ल ल अब अस्ति भुइँचालो जाँदाखेरि अँगालो मारेको, त्यो पछि भेट भएको छैन, अहिले चाहिँ फिर्ता गरेको। ए बहिनी, बिहा भयो?
किन मेरो बिहे भएन भने तिमीलाई किन चाहियो नि?
भन न भन, नहुनु पर्छ भइसक्यो, तिम्रो बिहा भयो?
हेर, बिहे चाहिँ गर्नुहुन्थ्यो है, अहिलेसम्म चित्त बुझ्यो मनले खाने केटै पाइया छैन कि, त्यही भएर गरे छैन।
ल यो केटा, यो पोखराको केटाहरू कति ह्यान्डसम छ अहिले, छानी जाने बिहा गरेर भइगयो त।
एउटा साथीको कबड्डी खेलाडीसँग बिहे भएको थियो होइन, अनि सुहाग रातको दिन दुलै दुलाको प्रतीक्षामा घुम्टो ओढेर बसिरहेको थिएँ है। अनि दुला ठ्याक्क आएर ढोका टक्क खोल्यो है, अन्त के गर्यो थाहा छ?
के गर्यो?
गर्दै आएर छ्यास छोरा भाग्यो, चिन्नै फर्केर आएन। अनि त्यस्ता कबड्डी खेलाडीसँग कसले बिहा गर्छ त?
आमै, ए कबड्डी खेलाडी त्यस्तो पो?
अनि
अब भोलि यहाँ रेस्लिङ हुँदैछ, रेस्लिङसँग बिहा गर नि त।
आमै गोदेरै मार्लान् कि फेरि।
अब
त्यति मात्रै कहाँ हो र, फेरि आफ्नो बहिनीको केस उस्तै छैन त।
ए बहिनी पनि छ? आमै दिदी यस्तो राम्रो छ, बहिनी चाहिँ कस्तो होला?
त्यो बहिनीको केस है, बहिनीको पनि बिहा हेर, बिहा गरेपछि श्रीमान घरै आउँदैन भने।
ए बहिनीको केस के भयो? आमै बहिनीको बिहा भएको घर त्यो श्रीमान घरमै आउँदैन।
अह
हरेकको समस्या यो, आम समस्या यो, सबैको समस्या यो। घरमा स्वास्नी हुँदा हुँदै बाहिर केटी राख्ने, घरमा लोग्ने हुँदा हुँदै बाहिर केटा राख्ने, आम समस्या यो। हेर बहिनी, मसँग एउटा त्यो एउटा उपाय छ, त्यो उपाय लगायो भने सब ठिक हुन्छ।
हो र, कस्तो उपाय?
हो, मसँग एउटा बुटी छ है, यो
अँ अँ अँ
बुटी तिम्रो बहिनीको श्रीमानको घाँटीमा लगाइदेऊ, यो लगाएको दिनदेखि ठिक 7 बजे घर आइपुग्छ।
अँ अँ ए अँ ए हो ल
ठिक 7 बजे घर आइपुग्छ।
अँ
यदि 7 बजे घर आइपुगेन भने 7:15 बजे म घर पुगिदिन्छु।
के भनेको थियो? ख्याल ख्याल गरे? बिहे भन्ने कुरा ख्याल ख्याल हो? बिहे भनेको बच्चा बच्चीको खेल हो? बिहे भन्ने कुरा बच्चा बच्चीको खेल हो?
त्यही त, बिहा भन्ने कुरा बच्चा बच्चीको खेल हो, बच्चाको लागि पो खेल हो त।
के रे?
बिहा भन्ने कुरा त्यो खेलाची कुरा हो भने नि।
त्यही त, के के भन्छ भन्छ भने।
र छटु भो छटु भो नेताहरू बिग्रेर छटु भो छटु भो देशको सीमा घटेर रेखा थापाको कटु भो।
राम्रो गायो है तिमीले नि।
ए बहिनी, अब तिमीले भुइँचालोको गीत गायो है, 2072 वैशाख 12 गते भुइँचालो जाँदाखेरि तिमी कहाँ थियौ?
किन? अँ ए त्यो 72 साल वैशाख 12 गतेको भुइँचालोको कुरा गर। हेर, त्यसको त मेरो अनौठो घटना घटेको छ क्या।
ए हो र? के?
अब त्यो शनिबारको दिन है, अनि यसो सपिङ गर्नु पर्यो भनेर यहाँ पोखरा बजारतिर आँटेँ है, त्यही बेला कुटुङ टुङ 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 भुइँचालो गइहाल्यो है। मलाई त यति डर लाग्यो, यति डर लाग्यो है, डरले एउटा डल्ले डल्ले मोटे मान्छेलाई झ्यापै अँगालो हाल्न पुग्छु भने।
अब त्यस्तो पो भएछ है।
अनि साँच्ची तिमी चाहिँ कहाँ थियौ?
यो म यो भन्ने र भने
भुइँचालो जाँदा कहाँ थियौ भने भनेर भने भन्छ, किन नभन्नु भन न।
नै के भन्दै लाज लाग्छ,
ल हेर, भुइँचालो जाँदा कहाँ थियो भने लाज लाग्छ भन्छ, के लाज हुनु भन न भन।
साँच्चै के भन्दै लाज लाग्छ।
लाज लाग्छ होइन? कतै तिमी बाथरुमतिर थियौ कि क्या हो, कि गेस्ट हाउसतिर थियौ त?
होइन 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 होइन,
अनि कहाँ थियौ त?
ल त्यो भुइँचालो जाँदाखेरि त्यो डल्ले डल्ले मोटेलाई झाप अँगालो हाल्ने मै त हो नि, कस्तो नचिलेको। ल ल अब अस्ति भुइँचालो जाँदाखेरि अँगालो मारेको, त्यो पछि भेट भएको छैन, अहिले चाहिँ फिर्ता गरेको। ए बहिनी, बिहा भयो?
किन मेरो बिहे भएन भने तिमीलाई किन चाहियो नि?
भन न भन, नहुनु पर्छ भइसक्यो, तिम्रो बिहा भयो?
हेर, बिहे चाहिँ गर्नुहुन्थ्यो है, अहिलेसम्म चित्त बुझ्यो मनले खाने केटै पाइया छैन कि, त्यही भएर गरे छैन।
ल यो केटा, यो पोखराको केटाहरू कति ह्यान्डसम छ अहिले, छानी जाने बिहा गरेर भइगयो त।
एउटा साथीको कबड्डी खेलाडीसँग बिहे भएको थियो होइन, अनि सुहाग रातको दिन दुलै दुलाको प्रतीक्षामा घुम्टो ओढेर बसिरहेको थिएँ है। अनि दुला ठ्याक्क आएर ढोका टक्क खोल्यो है। अन्त के गर्यो थाहा छ?
के गर्यो?
गर्दै आएर छ्यास छोरा भाग्यो, चिन्नै फर्केर आएन। अनि त्यस्ता कबड्डी खेलाडीसँग कसले बिहार्छ त?
आमै, ए कबड्डी खेलाडी त्यस्तो पो।
अनि
अब भोलि यहाँ रेस्लिङ हुँदैछ, रेस्लिङसँग बिहा गर नि त।
आमै गोदेरै मार्लान् कि फेरि।
अब
त्यति मात्रै कहाँ हो र, फेरि आफ्नो बहिनीको केस उस्तै छैन त।
ए बहिनी पनि छ। आमै दिदी यस्तो राम्रो छ, बहिनी चाहिँ कस्तो होला?
त्यो बहिनीको केस है, बहिनीको पनि बिहा हेर, बिहाएपछि श्रीमान घरै आउँदैन भने।
ए बहिनीको केस के भयो? आमै बहिनीको बिहा भएको घर त्यो श्रीमान घरमै आउँदैन।
अह
हरेकको समस्या यो, आम समस्या यो, सबैको समस्या यो। घरमा स्वास्नी हुँदा हुँदै बाहिर केटी राख्ने, घरमा लोग्ने हुँदा हुँदै बाहिर केटा राख्ने, आम समस्या यो। हेर बहिनी, मसँग एउटा त्यो एउटा उपाय छ, त्यो उपाय लगायो भने सब ठिक हुन्छ।
हो र, कस्तो उपाय?
हो, मसँग एउटा बुटी छ है, यो
अँ अँ अँ
बुटी तिम्रो बहिनीको श्रीमानको घाँटीमा लगाइदेऊ।
अँ अँ ए अँ
यो लगाएको दिनदेखि ठिक 7 बजे घर आइपुग्छ।
ए हो ल अँ
ठिक 7 बजे घर आइपुग्छ। यदि 7 बजे घर आइपुगेन भने 7:15 बजे म घर पुगिदिन्छु।
के भनेको थियो? ख्याल ख्याल गरे बिहे भन्ने कुरा ख्याल ख्याल हो? बिहे भनेको बच्चा बच्चीको खेल हो? बिहे भन्ने कुरा बच्चा बच्चीको खेल हो?
त्यही त, बिहा भन्ने कुरा बच्चा बच्चीको खेल हो, बच्चाको लागि पो खेल हो त।
के रे?
बिहा भन्ने कुरा त्यो खेलाची कुरा हो भने नि।
त्यही त, के के भन्छ भन्छ भने
हिट छ नि। ल पत्ता लगाऊ त यो केपी भने के हो?
के चाहिँ होला त? केपी होइन त?
ल पत्ता लगाउन, पहिला जान्छ भन्ने मान्छेले केपी भने के पत्ता लगाऊ त? ल
पढाइ म सोच्दैछु।
ल सोच।
ए केपी भने कमल प्रसाद हो होइन?
होइन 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 होइन
के खड्क प्रसाद हो त?
होइन होइन, त्यो पनि होइन,
कृष्ण प्रसाद चाहिँ हो कि त?
होइन होइन, त्यो पनि होइन।
यो पनि होइन, त्यो पनि होइन, अनि हो चाहिँ के त?
ल अब पहिला जान्छ भन्ने मान्छेले आफै पत्ता लगाउन यो केपी भने के होला?
मैले नै पत्ता लगाउनु पर्ने?
पत्ता लगाउनु पर्ने।
ए ल थाहा भयो।
मात्रै पोइ पाएको छैन भने त यो बहिनीले पनि पोइ पाएको छैन क्या हो? पहिला जान पाऊँ, ए पहिला जान्छु भन्नेलाई मैले लान पाम पाम पाम।
मलाई पहिला लान पाम भन्ने तिमी को हो?
ल भर्खर तिमीले पहिला जान पाम भने होइन?
अनि तिमी शिव हो त?
होइन, महादेव।
के त
सबैले महादेव भन्छ मलाई, तर वास्तविक नाम मेरो अर्कै छ क्या। मेरो नाम केपी।
केपी होइन?
केपी।
केपी भने चाहिँ के हो?
हिजो आज यो केपी पनि एकदम यति फरक छ। अब म चाहिँ एउटा कर्मचारी भएर आएको छु, एउटा घरमा चाहिँ म यहाँ प्रवेश गर्दैछु होइन। त्यो घरमा को हुनुहुन्छ? होइन, घरमा को हुनुहुन्छ?
पहिला जान पाम शिव, पहिला जान पाम, पै पाइयोस् भनेर जपे तिम्रै नाम। पहिला जान पाम शिव, पहिला जान पाम, यसै पालि मङ्सिरमा पहिला जान पाम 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 पाम।
ए आमा, अनि कोमल तेरो नाम के हो?
ए मेरो नाम भन्न पर्ने?
भन न भन।
हेर फेरि म त आफ्नो नाम पनि एकदम कवितात्मक शैलीमा भन्छु क्या।
ब कवितात्मक शैलीमा।
साहित्य कलामा त यस्तो रुचि छ नि मलाई, त्यही भएर
ल म पनि एकदम कवितात्मक लयमै सुन्छु। ल ल भन भन।
भनौ त, सुनाइ त।
ल सुन।
9-9 महिनामा सरकार फेरिनु यो धोका हो।
यो धोका हो,
9-9 महिनामा सरकार फेरिनु यो धोका हो।
यो धोका हो।
जसले जे जे भने पनि यो मान्छे पक्कै बोका हो।
ए बहिनी,
चुप लाग तिमी, किन? थाहा भयो, थाहा भयो, हो रहेछ ठ्याक्कै केपी, काटी कुटी केपी। ल
काठी कुटी केपी।
अनि
ल त यो केपी भन्ने के हो?
केपी भने कुकुर्नीको पै भने क्या?
त्यस्तो केपी भने मैले
अनि कस्तो केपी त?
केपी भनेको त्यो काजी पासा भनेको, काजी पासा केपी।
काजी पाजी जस्तो छ अनुहार त काजी पासा अरे।
बहिनी, तिम्रो नाम चाहिँ के नि?
किन मेरो नाम चाहिँ किन चाहियो तिमीलाई?
भन न भन, नहुनु पर्छ भइसक्यो।